दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल जेठ महिनाको 10 गते आइतबार, एसपीसम्म 2026 मे 24 तारिक। यसैगरी आज अधिक जेठ शुक्ल नवमी तिथि सँगै आज गोरखकाली पूजा पनि रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, लोकप्रिय मतसँगै सरकारको नेतृत्व गरिरहेको बालेन सरकार सदनमा अनुपस्थित हुँदा यति बेला विपक्षी पार्टीहरू बालेनकै विरुद्धमा लागेका छन्। सक्कली सुकुम्बासीको पहिचान गरेर संरक्षण गर्ने तयारीमा बालेन सरकार हुँदा नक्कली सुकुम्बासीको हैकम जमेको छ। यसैको पक्षमा विपक्षी दलहरू रहेका छन्। यसबारेमा जानकारी दिनेछौँ। बालेन सरकारका अबका निर्णयहरू के कस्ता रहनेछन् त? रवि लामिछानेको मुद्दा फिर्ता भएसँगै सहकारी पीडितले पैसा पाउने बाटो खुल्यो। सम्पत्ति शुद्धिकरणको प्रकरण कहाँ पुग्यो, यसबारेमा जानकारी दिनेछौँ। रासोपामा पार्टीभित्रै विवाद हुँदा आलोचित बन्दै विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप। नेकपा एमालेमा ओली आफ्नै पार्टीमा अल्पमतमा पर्ने सम्भावनामा परे। नेपाली काङ्ग्रेसमा दुई गुटको कलह, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, अमेरिकाले गरेको कडाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सरकारको नेतृत्व गरेको छोटो समयमा नै बालेन सरकारको आलोचना गर्नुप्रति तपाईँको सुझाव सल्लाह के रहेको छ त? कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। रवि लामिछानेको मुद्दा फिर्ता भएसँगै सहकारीका बचतकर्ताको रकम फिर्ताको कानुनी बाटो खुलेको प्रसङ्गबाट। कास्की जिल्ला अदालतले सूर्यदर्शन सहकारी ठगी प्रकरणसँग सम्बन्धित मुद्दामा अभियोग पत्र संशोधनको निवेदन सदर गरेसँगै रासोपा सभापति रवि लामिछाने सहितको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता भएको छ। यससँगै सहकारीका बचतकर्ताले फसेको रकम फिर्ता पाउने बाटो खुलेको छ। पीडितसँग मिलापत्र गरी बचत फिर्ता गर्ने कानुनी आधार बनेको छ। न्यायाधीश हिमलाल बेलबासेको इजलासले शुक्रबार सहकारी ठगीको मुद्दा यथावत राखेर बाँकी दुई अभियोग पत्र संशोधन गर्न आदेश दिएको हो। अघिल्लो सरकारको पालामा तत्कालीन महान्यायाधिवक्ता सविता भण्डारीले लामिछानेको निवेदनलाई आधार बनाएर गत 30 पुसमा सहकारी ठगीको कसुरसँगै लगाइएका शुद्धिकरणको मुद्दामा अभियोग पत्र संशोधन गर्न सरकारी वकिल कार्यालयलाई स्वीकृति दिएको थियो। सोही अनुसार सरकारी वकिल कार्यालयले अदालतमा निवेदन दिएको थियो। 5 महिनापछि जिल्ला अदालतले आदेश गरेको हो। निवेदकको माग बेहोरा मनासिब रहेको देखिँदा निवेदन माग बमोजिम प्रस्तुत निवेदनसँग सम्बन्धित उक्त मूल थप र पूरक अभियोगहरूमा सहकारी ठगीको अभियोग दाबी कायम राखी अन्य सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण समेतको अभियोग दाबी कायम नरहने गरी संशोधन गरिएको छ। आदेशमा भनिएको छ, अदालतको आदेशले पीडित बचतकर्ताले आफ्नो बचत फिर्ता पाउने प्रक्रियालाई सहज बनाएको छ। यसअघि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दासँगै रहँदा बचतकर्ताले मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म बचत फिर्ता पाउने सम्भावना थिएन। मुद्दा जिल्ला अदालत हुँदै सर्वोच्चबाट टुङ्गिँदा वर्षौं लाग्ने सम्भावना रहेको थियो। सूर्यदर्शन सहकारीको रकम अपचलन आरोपमा 2080मा पहिलो मुद्दा चलाउँदा सहकारीका अध्यक्ष जीबी राई सहित 19 जना प्रतिवादी रहेका थिए। अभियोग सहकारी ठगीको मात्रै रहेको थियो, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरको थिएन। तर रासोपाका सभापति रवि लामिछानेलाई पक्राउ गरी अनुसन्धान थालिएपछि पूरक मुद्दा चलाउँदा भने मुद्दा चलाउँदा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुर पनि कायम गरिएको थियो। 5 पुस 2080मा जीबी सहितका 19 जना पदाधिकारी कर्मचारी विरुद्ध 1 अर्ब 11 करोड 19 लाख बिगो कायम गरी पूरक मुद्दा चलाउँदा सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र राष्ट्र ब्याङ्क ऐन अन्तर्गत कसुर कायम।
गरिएको थियो। त्यसको 2 दिनपछि 7 पुसमा 44 जना विरुद्ध मुद्दा चलाउँदा रासोपाका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी र रामबहादुर खनाललाई सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुर लगाइएको थियो। तत्कालीन एमालेका सांसद सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले सहकारीबाट रविको खातामा पैसा नआएको प्रतिवेदन बुझाए पनि उनलाई 3 कार्तिक 2080मा काठमाडौँबाट पक्राउ गरिएको थियो। रवि पछिल्लो पटक उच्च अदालत तुलसीपुर बुटोल इजलासको आदेशमा 3 पुस 2082मा थुनामुक्त भएका थिए। उनी थुना बाहिर रही कास्की, काठमाडौँ, चितवन र पर्सामा मुद्दा लडिरहेका छन्। सहकारी तथा टेलिभिजनका मुख्य सञ्चालक रहेका जीवी भने फरार रहेका छन्। लामिछाने 2079मा आफ्नो सेयर फिर्ता दिएर सो टेलिभिजनबाट बाहिरिएका थिए। उनलाई सम्पत्ति शुद्धिकरणको कसुरमा देशैभरि घुमाइएको थियो। यही विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित अन्य व्यक्तिहरूमाथि लागेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा खारेज भएसँगै नेकपा एमालेका सचिव महेश बस्नेतले अदालतको फैसला स्वागत योग्य रहेको बताएका छन्। तर सहकारी पीडितहरूको रकम फिर्ता गर्ने नाममा राज्यकोषको रकम प्रयोग गर्न नहुने तर्क गरे। शनिबार सञ्चारकर्मीहरूसँग कुराकानी गरेका बस्नेतले कास्की अदालतले पीडितहरूको पक्षमा उभिएर दुईवटा मुद्दा फिर्ता गराएको र पैसा फिर्ता हुने आधार तय गरेको बताएका छन्। रवि लामिछाने सहित जीवी राईले पनि मुद्दाबाट छुट पाएसँगै उनले राईमाथि व्यङ्ग्य गर्दै भने अरूले मागेर न्याय पाएका छैनन्, तर जीवी राईले भने भागेरै न्याय पाएका छन्। साथै उनले रवि लामिछाने र बालेन्द्र शाहको आशीर्वादबाट जीवीले न्याय पाएको समेत उल्लेख गरे। साथै सरकारले 2064 पछिका सबै उच्च पदस्थहरूको सम्पत्ति छानबिन गर्ने निर्णय गरेसँगै रवि लामिछाने सहित पूर्व मन्त्री तथा सांसदहरू सबै पर्ने र आफूहरू पनि छानबिनको लागि तयार रहेको तर्क गरे। बालेन शाह र सुदन गुरुङको सम्पत्तिको विषयमा उनले भने हदबन्दी भन्दा बढी रहेको बालेनजीको जग्गा जमिन र सुन भएको र सुदन गुरुङको अथाह सम्पत्ति भएको भन्दै अरूलाई काट्नको लागि आरनमा बनाएको खुकुरीले आफैलाई काट्न सक्ने तर्क गरेका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने भारत जाने मिति तय भएको छ। उनी बजेट पास गरेर यही जेठ 19 गते नयाँ दिल्ली पुग्ने मोटामोटी कार्यक्रम बनाइएको छ। यसअघि परराष्ट्र मन्त्री शिशिर खनाल 17 गते भारत जाने तयारीमा रहेका थिए। नयाँ दिल्लीमा जेठ 18 र 19 गते हुन लागेको सिंह बाघ चितुवा संरक्षणसँग सम्बन्धित इन्टरनेसनल बिग क्याट अलायन्स समेत राखिएपछि उनको भ्रमण स्वतः स्थगित भएको थियो। भारतको पर्यावरण, जंगल तथा जलवायु परिवर्तन मन्त्रालयले आयोजना गर्न लागेको उक्त कार्यक्रममा सहभागी हुने क्रममा खनालले भारतको नेतृत्वमा रहेका नरेन्द्र मोदी, विदेश मन्त्री एस जयशंकर लगायत केही मन्त्री तथा सरकारी अधिकारीसँग भेटवार्ता गर्ने नेपाल सरकारको योजना रहेको थियो। गत महिना मोदीको भारत भ्रमणको निम्तो प्रधानमन्त्री बालेन्द्र शाहलाई हस्तान्तरण गर्न आउन लागेका विदेश सचिव विक्रम मिश्रीको भ्रमण रोकिएपछि उत्पन्न परिस्थितिलाई ध्यानमा राखेर खनाल, लामिछाने र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले 2 साताको अन्तरमा नयाँ दिल्ली जाने योजना बनेको बताइएको छ। खनालको भ्रमण रोकिएपछि अब सभापति लामिछाने जाने र लगत्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले जाने निश्चित भएको छ। बालेन्द्रको भारत भ्रमण निश्चित हुन चाहेको भारतले वाग्लेको भ्रमणको क्रममा ठुलै आर्थिक प्याकेजको घोषणा गर्ने अधिकारीहरूको भनाइरहेको छ। परराष्ट्र, अर्थ, नयाँ दिल्ली स्थित नेपाली दूतावास र काठमाडौँ स्थित भारतीय दूतावासले अर्थमन्त्री स्वर्णिम जाँदा सहयोग प्याकेज घोषणाको लागि आवश्यक तयारी भएको दावी गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बाराको विस्तारित बैठकमा जिल्लाबाट निर्वाचित प्रतिनिधि सभा सदस्यहरूमाथि शनिबार हातपातको प्रयास गरिएको छ। कलैया स्थित करणराज पार्टी प्यालेसमा आयोजित विस्तारित बैठकमा असन्तुष्ट कार्यकर्ताहरूले पार्टी प्रतिनिधि र सांसदहरूमाथि हातपातको प्रयास गरेका हुन्। असन्तुष्ट कार्यकर्ताहरू उग्र बनेर प्रतिनिधि सभा सदस्यहरू र पार्टीले खटाएको प्रतिनिधिहरूलाई बैठकमै तानातान गर्न सुरु गरेपछि बैठकबाट रासोपाका 12 1का सांसद गणेश धिमाल, 2का चन्दन सिंह र 3का अरविन्द शाह र 4का रहबर अन्सारी, रासोपाले 12मा खटाएको प्रतिनिधि कामनी चौधरी लगायत नेताहरू बैठकबाट बाहिरिएका थिए। बैठकमा संस्थापक जिल्ला अध्यक्ष चन्दन स्वर्णकार पक्ष मानिने जिल्ला पदाधिकारी र स्थानीय तहका सभापतिहरूलाई संगठन बाहिर राख्न खोजिएको आरोप रहेको छ। वर्षौंदेखि रासोपा संगठनलाई जिल्लाको स्थानीय तह र वडाहरूमा संगठन विस्तार गरेका साथीहरूलाई आउने स्थानीय तहको निर्वाचनमा पार्टीबाट टिकट दिनुको साटो सांसदहरूले पहिला नै टिकट बिक्री गरेको थाहा पाएर बैठकमै विवाद सुरु भएको बताइएको छ। केही दिन अघि मात्रै संस्थापक जिल्ला अध्यक्ष चन्दन स्वर्णकारको साधारण सदस्यता समेत खारेज गरिएपछि रासोपा 12 जिल्लाभित्रको विवाद थप गहिरिएको बताइएको छ। बैठकमा सहभागी भएका सांसदहरूले आफ्ना गुण्डा लिएर आएको र पुरानो कार्यकर्ताहरूलाई बोल्न नदिएको देखेर साथीहरूले प्रतिवादमा उत्रनु परेको रासोपाका संस्थापक अध्यक्ष चन्दन सराफले बताएका छन्। पुराना कार्यकर्ताहरूले सांसदहरूले पहिला नै स्थानीय तहबाट पार्टीबाट बन्ने उम्मेद्वारहरूको टिकट बिक्री गरेको थाहा पाएर त्यसको जवाब माग्न खोज्दा उल्टै उनीहरूलाई प्रहरी र गुण्डा लगाएर कुट्न खोजिएको आरोप लगाइएको छ। बैठकबाट बाहिरिएर ज्यान बचाएका रासोपाका सांसदहरूसँग प्रतिक्रिया लिन खोज्दा उनीहरूले घटनाबारे पत्रकार सम्मेलन गरेर बताउने बताएका हुन्। यही विषयमा प्रतिनिधि सभा सदस्य तथा रासोपाका नेता रहबर अन्सारीले बाराको कलैयामा आयोजित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको बैठकमा सामान्य विवाद मात्र भएको तर लखेटिएको भन्ने कुरा झुटो भएको बताएका छन्। अन्सारीले हिँडिरहेको दृश्यलाई लखेटिएको भनेर केही मिडियाले अतिरञ्जित गरेको आरोप लगाएका हुन्। खास गरी पार्टीबाट निष्कासित व्यक्तिहरूले होहल्ला गर्न खोजेको उनको भनाइ रहेको छ। कार्यक्रममा सहभागी हुन काठमाडौँबाट पुगेका अतिथिलाई प्रहरीले नजिकैको कोठामा बस्न भनेर लगेको दृश्य लखेटिएको नभएको उनको भनाइ रहेको छ। तर शनिबारको कार्यक्रममा सांसदहरू रहबर अन्सारी, गणेश धिमाल, अरविन्द शाह र चन्दन सिंहमाथि कार्यकर्ताहरूले आक्रोश पोखेका थिए। प्रतिनिधि सभा सदस्य सांसद रुकेश रञ्जितले संसदमा बालेनको फोटो मात्रै टाँसेर पनि संसद चलाउनु पर्ने हुन सक्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी मध्यपुर थिमी नगर सम्मेलनको शनिबार भएको उद्घाटन समारोहमा सांसद रञ्जितले संसदमा बालेनजी आएनन् भनेर विरोध गर्नुको कुनै अर्थ नभएको बताए। उनले भने, बहस छलफल सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा हुनुपर्ने हो कि बालेन आए आएनन् भनेर हुने हो। उनले विपक्षीले सरकारले गरेको कुनै पनि काममा खोट नभेटेपछि बालेन उपस्थितिको बारेमा मुद्दा उठाएको आरोप लगाएका छन्। बालेनजी काममा व्यस्त हुनुहुन्छ, अहिले उहाँ व्यस्त हुने समय पनि हो। विपक्षीहरूले केही कामै नपाएर विरोधको काम गरिरहेका छन्, उनको भनाइ रहेको छ। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले सरकार गठन भएको छोटो अवधिमा गरिएको नवीनतम कार्यक्रमबाट जनतामा आशा जगाएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लिखु गाउँपालिकाको प्रथम अधिवेशनलाई शनिबार लिखु 6 छहरेमा सम्बोधन गरेका मन्त्री डाक्टर तिमिल्सिनाले देश र जनतालाई हितमा राखेर सरकारले गरेका कार्यबाट सरकारी सेवा र सामाजिक न्यायको क्षेत्रमा भएका सुधारले सकारात्मक प्रभाव पैदा हुँदै आएको बताएका छन्। जनताको अभिमतबाट काम गर्न प्राप्त जिम्मेवारीमा अहिलेको सरकारले इमान्दार भएर जनतालाई केन्द्रमा राखेर योजनाबद्ध रूपमा काम गर्दै आएको छ। 5 वर्षको लागि काम गर्न प्राप्त जिम्मेवारीमा सरकारले 100 दिन, 6 महिना, 1 वर्ष हुँदै 5 वर्षमा के के गर्ने भनेर लक्ष्य लिएको छ। सञ्चार मन्त्री डाक्टर तिमिल्सिनाले विगतका दिनमा राजनीतिले राज्यका निकाय र सार्वजनिक सेवा प्रवाहलाई बिचौलियाले नियन्त्रणमा लिएर जनतामाथि गरिएका अन्यायलाई उन्मुक्ति दिलाउन सरकार प्रतिबद्ध रहेको स्पष्ट पारेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले पार्टीभित्र देखिएको असन्तुष्टि, 2082 भदौ 24 गतेको हिंसात्मक घटनाको छानबिन र राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने विषयलाई एकैसाथ उठाएका छन्। उनले सरकार र आफ्नै पार्टीभित्रका असहज प्रवृत्तिमाथि कडा टिप्पणी गरेका छन्। शनिबार विराटनगर स्थित ऐतिहासिक कोइराला निवासमा पुगेका थापाले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै भदौ 24 गते भएको घटनालाई सरकारले सुनियोजित रूपमा ओझेलमा पार्न खोजेको आरोप लगाएका छन्। उनले उक्त घटनाको निष्पक्ष छानबिनको लागि तत्काल न्यायिक आयोग गठन गर्न माग गरे। थापाले भदौ 23 गते भएको घटनामा अनुसन्धान र कानुनी प्रक्रिया अघि बढिरहेको भन्दै त्यसमा काङ्ग्रेसको समर्थन रहेको बताए। तर त्यसको भोलिपल्टै भएको हिंसा र क्षतिको विषयलाई राज्यले गम्भीरतापूर्वक नलिएको आरोप लगाएका छन्। उनले कोइराला निवासदेखि चाक्सीबारीसम्म तथा सिंहदरबारदेखि राष्ट्रपति भवनसम्म गरिएको तोडफोड, आगजनी र हिंसात्मक घटनामा ठूलो धनजनको क्षति भएको उल्लेख गर्दै थुप्रै युवा र सुरक्षाकर्मीले ज्यान गुमाएको बताए। यदि सरकारले केही लुकाएको छैन भने प्रतिवेदन तत्काल सार्वजनिक गर्नुपर्छ। संवैधानिक निकायको प्रतिवेदन रोक्नु लोकतान्त्रिक मूल्य विपरीत रहेको छ। पार्टीभित्रको आन्तरिक विवाद र सदस्यता व्यवस्थापनको बारेमा पनि थापाले खुल्ला रूपमा धारणा राखेका छन्। उनले काङ्ग्रेसभित्र असन्तुष्टि सम्बोधन गर्नु सभापतिको जिम्मेवारी भएको बताउँदै अब सबै पक्षलाई समेटेर अघि बढ्ने प्रयास भइरहेको दावी गरेका छन्। उनले केन्द्रीय समितिभन्दा बाहिर रहेका नेताहरूलाई पनि पार्टीको मूलधारमा ल्याउन आफूहरू तयार रहेको बताए। सदस्यता व्यवस्थापन समिति, अनुशासन समिति र निर्वाचन समिति सहमतिमै गठन गर्न सकिने भन्दै उनले संवादको लागि ढोका खुल्ला रहेको स्पष्ट पारे। तर पार्टीको विधान विपरीत गतिविधि गर्ने र सङ्गठनात्मक काममा अवरोध खडा गर्ने प्रवृत्तिलाई भने अब सहन नसकिने चेतावनी दिएका छन्। सबैलाई समेट्ने वातावरण बनाइसकेपछि पनि यदि कसैले अनुहार मन परेन भनेर मात्रै समस्या देखाउँछ भने त्यसको अर्थ हुँदैन। विधान मिच्ने र पार्टीको काम रोक्नेहरूलाई धन्यवाद दिएर बिदा गर्ने प्रक्रिया सुरु भइसकेको छ। उनले अनुहार मन परेन भन्दै काङ्ग्रेसभित्र अड्किन नमिल्ने तर्क गरेका छन्। यता नेपाली काङ्ग्रेसका नेता मोहन बस्नेतले पार्टी सभापति गगन थापालाई वडा सभापतिहरूमाथि कारबाही नगर्न चेतावनी दिएका छन्। पूर्व सभापति शेरबहादुर देउवा समूहको गण्डकी प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै वडा सभापतिहरूमाथि कारबाही गरे सानेपाबाटै निकालिदिने चेतावनी दिएका छन्। उनले भने, तपाईँले वडा सभापति मात्र होइन, जिल्ला सभापतिलाई तपाईँले हटाउनु भएको छ, अलगै गर्नु भएको छ। यदि तपाईँले भनेको नमाने बापत उहाँहरूलाई निष्कासन गरेर अरूलाई नियुक्त गर्न थाल्नुभयो भने कृपया गगनजी ती सबै मान्छे सानेपा आएर तपाईँलाई पार्टी कार्यालयबाटै निकाल्नेछन्, त्यसमा हाम्रो समर्थन रहेको छ। उनले विशेष महाधिवेशनलाई किर्तेको संज्ञा दिएका छन्। उनले अहिले क्रियाशील सदस्य नवीकरणको नाममा धेरै नाटक नगर्न चुनौती दिँदै क्रियाशील सदस्यता छानबिन र निर्वाचन समिति सबैलाई मिलाएर लैजान आग्रह गरेका छन्। यता नेपाली काङ्ग्रेसका नेता केदार कार्कीले पार्टी सभापति गगन थापाको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। सभापति थापाले सदस्यता अद्यावधिक नगर्नेहरूको जिम्मेवारी खोज्ने चेतावनी दिएपछि उनले असन्तुष्टि जनाएका हुन्। उनले भनेका छन्, पार्टीमा समावेश हुने आधार आस्था र विश्वासले हो, समर्पण जङ्गी अड्डाको हुकुम र त्रासबाट पैदा हुँदैन। सैद्धान्तिक असहमतिको समाधान संवादबाटै खोजिनुपर्छ। जिम्मेवार निकायले अल्लारेपन र दम्भ प्रदर्शन गर्दा पार्टीको पद्धति नै कमजोर बन्दै गएको छ। पद लोलुपता समस्या हो, पदभन्दा माथि उठेर लोकतन्त्रको लागि बलिदान रोक्नेहरूलाई तर्साउने काम बन्द गरौँ। नेतृत्वले नै एकता, सहमति र सम्मानको अनुभूति दिलाउने वातावरण बनाउनु पर्ने बताएका छन्। अनुशासन सबैले पालना गर्नुपर्ने र नेताहरूलाई गाली गर्न पनि बन्द गरिनुपर्ने भन्दै काङ्ग्रेसीहरू दास र लास हुन नसक्ने तर्क गरेका छन्। नेकपा एमालेकी पूर्व उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले एमाले पार्टी केपी शर्मा ओलीको मात्र पेवा नभएको बताएकी छन्। शुक्रबारदेखि ओली निवास गुन्डुमा एमालेको सचिवालय बैठक जारी रहेको छ। बैठककै बीचमा उनले शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत ओलीको घमण्ड र गुटगत सोच उस्तै रहेको उल्लेख गर्दै एमालेका केपी ओली गुटको कम्पनी नभएको दावी गरिन्। उनले केपी ओलीले 3 कार्यकाल पार्टीको नेतृत्व गरिसकेकाले यति कार्यकर्ताको भावना बुझ्न आग्रह गरिन्। निर्वाचनपछि गौरवपूर्ण इतिहास बोकेको नेकपा एमाले आज कमजोर स्थितिमा पुगेको भन्दै उनले पुनः नेकपा एमालेलाई आन्दोलनको नेतृत्वमा पुर्याउन सकिने विश्वास व्यक्त गरिन्। उनले लेखेकी छन्, अहिले पनि तपाईले देखाउनु भएको दम्भ, घमण्ड र गुटगत सोच म उस्तै देख्छु। बलिदानको रगतले जन्मेको पार्टी हो एमाले। लाखौं कार्यकर्ताहरूको त्याग र सङ्घर्षबाट अगाडि बढेको पार्टी हो एमाले। यो पार्टी तपाईको मात्र पेवा होइन, एमाले तपाईको गुटको कम्पनी पनि होइन। त्यसैले कमरेड सास रहन्जेल एमाले पार्टीको अध्यक्ष भइराख्ने तपाईको सोच गलत रहेको छ। अहिले 21औं शताब्दीमा हामी रहेका छौँ। आजको समयको माग विचार, सामूहिकता, सङ्घर्ष र इमानबाट पार्टी नेतृत्व गर्ने बेला आएको छ। उनले यही बैठकबाट ससम्मान अध्यक्ष पदबाट बिदा हुन ओलीलाई आग्रह गरेकी छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व असफल भएको भन्न नमिल्ने र अहिलेसम्म कसैले पनि उनको राजीनामा नमागेको तर्क गरेका छन्। शनिबार बसेको नेकपा एमालेको सचिवालय बैठकको क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका बस्नेतले जेनजी आन्दोलनपछि अध्यक्ष ओली सहितका शीर्ष नेताहरूको हत्या गर्ने ठूलो षड्यन्त्र भएको बताएका छन्। उनले उक्त समयमा आफूहरूले ओलीलाई गुन्डु लगायतका विभिन्न सुरक्षित स्थानमा राखेर सुरक्षा दिएको तर्क गरे। उनले त्यसबेला युवा संघको बहानादेखि पार्टीको जिल्ला चियापान कार्यक्रम र नेसनल भोलेन्टियर्स फोर्सको बहानामा अध्यक्ष ओलीलाई सुरक्षा दिएको बताएका हुन्। उक्त समयमा पार्टी अध्यक्षको हत्या भएको भए क्रमशः तत्कालीन अर्थमन्त्री विष्णु पौडेल र पृथ्वी सुब्बा गुरुङको पनि हत्या हुन सक्ने बताएका छन्। जेनजी आन्दोलन र उक्त पृष्ठभूमिलाई जोडेका बस्नेतले नैतिक रूपमा विष्णु पौडेल र पृथ्वी सुब्बा गुरुङले केपी शर्मा ओलीलाई बेठिक भन्न नमिल्ने बताएका छन्। शुक्रबार नेकपा एमालेको सचिवालय बैठकमा विष्णु पौडेलले निर्वाचनको समीक्षा गर्नको लागि एक कार्यदल गठन गर्न प्रस्ताव गरेका थिए। सो कार्यदलको नेतृत्वको लागि रामबहादुर थापा बादलको नाम प्रस्ताव गरिएको थियो। पौडेलको उक्त विषयहरूलाई लिएर अध्यक्ष ओलीको पार्टी अध्यक्षबाट राजीनामाको माग भन्दै गर्दा बस्नेतले ओलीको बचाउ गर्दै नेतृत्व असक्षम नभएको तर्क गरेका हुन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारका गतिविधि विरुद्ध आन्दोलनको आवश्यकता बढ्दै गएको बताएका छन्। उनले त्यसको लागि विभिन्न राजनीतिक तथा सामाजिक पक्षलाई तयार पार्ने काम भइरहेको उल्लेख गरेका छन्। धनगढीमा आयोजित नेपाली कम्युनिस्ट पार्टीको प्रथम एकता भेला तथा प्रशिक्षण कार्यक्रममा बोलेका प्रचण्डले सरकारका पछिल्ला निर्णय र गतिविधिप्रति असन्तुष्टि जनाएका हुन्। उनले देशका विभिन्न क्षेत्रमा देखिएका आन्दोलनहरू स्वस्फूर्त मात्र नभई सङ्गठित राजनीतिक पहलसँग समेत जोडिएको दावी गरे। उनले पूर्वदेखि पश्चिमसम्म भइरहेको सुकुम्बासी आन्दोलनमा आफ्नो पार्टीको सक्रिय भूमिका रहेको उल्लेख गर्दै सीमावर्ती क्षेत्रमा भारतबाट 100 रुपियाँ भन्दा बढी मूल्यका सामग्री ल्याउँदा कर लगाउने सरकारी निर्णयले सर्वसाधारणमाथि अतिरिक्त भार परेको आरोप लगाएका छन्। प्रचण्डले न्यायपालिकामाथि प्रभाव पार्ने प्रयास भइरहेको दावी गर्दै लोकतान्त्रिक अधिकारमाथि हस्तक्षेप बढेको टिप्पणी गरे। विद्यार्थी संगठन तथा ट्रेड युनियनहरूको अधिकार सीमित गर्ने प्रयास भइरहेको भन्दै त्यसविरुद्ध व्यापक राजनीतिक र सामाजिक एकताको आवश्यकता रहेको औँलाएका छन्। तालिमको क्रममा बेहोस भएका 6 जना सशस्त्र प्रहरी जवानको होस खुलेको छ। कैलालीको टिकापुर स्थित सशस्त्र प्रहरी बल नेपाल राजस्व भन्सार तथा औद्योगिक तालिम शिक्षालयमा तालिम लिइरहेका 7 जना जवान बेहोस भएका थिए। त्यसमध्ये स्काई ट्रक मार्फत काठमाडौँ ल्याइएका 6 जनाको बलम्बु स्थित सशस्त्र प्रहरी बल अस्पतालमा उपचारको क्रममा होस खुलेको सहप्रवक्ता एवं डीएसपी शैलेन्द्र थापाले बताएका हुन्। उनीहरूको उपचार जारी रहँदा पूर्व गृहमन्त्री सुदन गुरुङ, सशस्त्र आइजिपी नारायण दत्त कणेल लगायत अस्पताल पुगेका छन्। अत्याधिक गर्मीको बीच तालिम हुँदा उनीहरू बेहोस भएको सशस्त्र प्रहरी बलको भनाइरहेको छ। अहिले उनीहरूको स्वास्थ्यमा सुधार देखिएको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले लामो समयदेखि बन्द रहेको हेटौँडा कपडा उद्योग पुनः सञ्चालनको लागि गृह कार्य भइरहेको बताएकी छन्। हेटौँडा स्थित औद्योगिक क्षेत्रको निरीक्षण गर्दै मन्त्री यादवले रुग्ण हेटौँडा काठमाडौँ उद्योग सञ्चालनमा आए मुलुकको आर्थिक विकासमा टेवा पुग्ने भएकाले छिट्टै कपडा उद्योग सञ्चालनको कामलाई तीव्रता दिने बताइन्। मुलुकको आर्थिक अवस्थालाई सुदृढ बनाउन र रोजगारीको वातावरण सिर्जना गर्न सरकारले रुग्ण उद्योग सञ्चालनमा ल्याउने नीति लिएको उल्लेख गर्दै मन्त्री यादवले आगामी आर्थिक वर्षको बजेटमा कपडा उद्योग सञ्चालनको लागि बजेट विनियोजन गरिने प्रतिबद्धता व्यक्त गरिन्। बन्द उद्योगहरू सञ्चालनमा आए रोजगारीको अवसर सिर्जना हुने उल्लेख गर्दै मन्त्री यादवले कपडा उद्योग सञ्चालनको लागि आवश्यक तयारीमा सरकार जुटेको बताइन्। अमेरिकी सरकारको आर्थिक सहयोगमा विक्रम सम्वत 2020 मक्सिर 20 गते स्थापना भएको सो औद्योगिक क्षेत्रभित्र हाल 147 उद्योग तथा प्रतिष्ठान रहेका छन्। नेपाल सरकारले सिराहाको बरियारपट्टि स्थित छोटी भन्सार कार्यालय बन्द गर्ने निर्णय गरेपछि सीमावर्ती क्षेत्रका बासिन्दाहरूले आन्दोलन जारी राखेका छन्। स्थानीय व्यापारी, जनप्रतिनिधि तथा विभिन्न राजनीतिक दलका नेताहरूले सरकारको निर्णय विरुद्ध निरन्तर सडक आन्दोलनमा उत्रिएका हुन्। पटक पटक ज्ञापन पत्र बुझाउँदा, शान्तिपूर्ण आन्दोलन गर्दा तथा सरकारको ध्यानाकर्षण गराउँदा समेत कुनै सुनवाई नभएको भन्दै स्थानीयहरू थप आक्रोशित बनेका हुन्। शनिबार बरियारपट्टि गाउँपालिका 3 स्थित छोटी भन्सार कार्यालयको मूल गेट अगाडि स्थानीयहरूले धरना दिएका हुन्। नेपाल सरकारले 2083 वैशाख 21 गते राजपत्रमा सूचना प्रकाशित गर्दै बरियारपट्टि छोटी भन्सार कार्यालय बन्द गर्ने निर्णय गरेको थियो। स्थानीयका अनुसार उक्त निर्णयले सीमावर्ती व्यापार, राजस्व सङ्कलन, स्थानीय रोजगारी तथा आर्थिक गतिविधिमा प्रत्यक्ष असर परेको छ। आन्दोलनकारीहरूले सरकारमाथि मधेस र सीमावर्ती क्षेत्रप्रति विभेदपूर्ण व्यवहार गरेको आरोप लगाएका छन्। यसअघि आन्दोलनकारीहरूले वैशाख 23 गते जिल्ला प्रशासन कार्यालय सिराहा मार्फत सरकारलाई ज्ञापन पत्र बुझाएका थिए। नारायणहिटी दरबार सङ्ग्रहालय विकास समिति परिसरभित्रको गणतन्त्र स्मारक क्षेत्रमा निर्मित सभा हल र चमेना गृह हस्तान्तरण भएको 6 वर्ष बितिसक्दा पनि सञ्चालन हुन सकेको छैन। सहरी विकास तथा भवन निर्माण विभागले 44,91,53,000 रुपियाँ लागतमा सभा हल र चमेना गृह निर्माण गरी 3 माघ 2076 समितिलाई हस्तान्तरण गरेको थियो। 35 रोपनी क्षेत्रफलमा फैलिएको गणतन्त्र स्मारक क्षेत्रमा निर्माण भएको सभा हल र चमेना गृह सञ्चालनमा ल्याउन महालेखा परीक्षकको 63औं प्रतिवेदनले निर्देशन दिएको छ। नारायणहिटी सङ्ग्रहालय परिसरभित्र सभा हल र चमेना गृहसँगै भूमिगत पार्किङ, शहीद स्तम्भ, नेपालको वस्तुस्थिति नक्सा र 4 स्तम्भ रहेका छन्। नारायणहिटीको सङ्ग्रहालय र गणतन्त्र स्मारकलाई राष्ट्रको महत्त्वपूर्ण ऐतिहासिक र सांस्कृतिक धरोहर बनाउँदै शहीदप्रतिको सम्मान गर्ने स्थलको संरक्षण र सम्वर्धन गर्न पुरातात्विक वस्तुको प्रदर्शन गर्ने स्थलको रूपमा विकास गर्ने समिति स्थापना भएको हो। पोखरा महानगरपालिकाको नयाँ बजारमा सार्वजनिक स्थानमा एक आपसमा झैझगडा गर्ने 4 जनालाई कास्की प्रहरीले नियन्त्रणमा लिएको छ। सामाजिक सञ्जालमा भिडियो सार्वजनिक भएपछि प्रहरीले उनीहरूलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाएको हो। बिहिबार दिउँसो कास्कीको पोखरा महानगरपालिका वडा नम्बर 9 नयाँ बजार स्थित सडकमा दुईजना व्यक्तिहरू एक आपसमा झैझगडा गरिरहेको भिडियो सामाजिक सञ्जालमा निकै भाइरल भएको थियो। उक्त भिडियो बाहिरिएपछि जिल्ला प्रहरी कार्यालय कास्कीले घटनाको सम्बन्धमा अनुसन्धान तथा खोज तलास तीव्र पारेको थियो। खोज तलासकै क्रममा जिल्ला प्रहरी कार्यालय मातहतको वडा प्रहरी कार्यालय बैदाम कास्कीबाट खटिएको प्रहरी टोलीले झैझगडामा संलग्न 4 जनालाई पोखरा महानगरपालिका वडा नम्बर 9 पृथ्वी चोकबाट नियन्त्रणमा लिन सफल भयो। प्रहरीको प्रारम्भिक अनुसन्धानको क्रममा पक्राउ परेका ती व्यक्तिहरू सवारी साधनको हेल्परका रूपमा काम गर्ने मजदुर रहेको खुलेको छ। उनीहरूबीच खाजा खाने विषयमा सामान्य विवाद हुँदा कुटपिट र झैझगडा भएको प्रहरीले जनाएको छ। कास्की प्रहरीका निमित्त सूचना अधिकारी एवं प्रहरी निरीक्षक गणेश पौडेलका अनुसार नियन्त्रणमा लिएका ती चारैजनामाथि प्रहरीले थप अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ।
ललितपुरबाट एकजना बालिकालाई बेचबिखन गर्ने उद्देश्यले फकाई फुलाई भारत लैजान खोज्ने दुईजना भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। ललितपुर महानगरपालिका वडा नम्बर 14 खुमलटार बस्ने ती बालिकालाई आरोपीहरूले उनको घरबाटै फकाई फुलाई लिएर गएका थिए। उनीहरूले शङ्का नहोस् भन्नको लागि बालिकाको कपडा समेत फेराउन लगाएर भारतको दिल्ली जाने बसको टिकट काट्दै गरेको अवस्थामा प्रहरीले फेला पारेको हो। बालिकालाई बेच्ने नियतले लैजान लागेको विशेष सूचनाको आधारमा खटिएको प्रहरी टोलीले उनीहरूलाई टिकट काटिरहेकै ठाउँबाट नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेहरूमा भारतको राजस्थान प्रदेश मागेवास ग्राम पञ्चायत जयपुर जिल्ला वरुण पथ थाना घर भई बस्ने 24 वर्षीय छोटुलाल जाँगिड र सोही प्रदेशको सभम बिहार मानेवार ग्राम पञ्चायत जयपुर जिल्ला घर भई बस्ने 21 वर्षीय देवेन्द्र कुमार हरिजन रहेका छन्। प्रहरीले ती दुवै भारतीय नागरिकलाई नियन्त्रणमा लिएर पीडित बालिकाको सफल उद्धार गरेको छ भने घटनाबारे अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। शनिबार पाँचथरको याङबरक गाउँपालिकामा गएको भीषण बाढी र पहिरोले व्यापक भौतिक संरचना र स्थानीय पूर्वाधारमा ठुलै क्षति पुर्याएको छ। अविरल वर्षासँगै आएको यस प्राकृतिक विपदको कारण स्थानीय बस्ती, सडक सञ्जाल, पुल, खानेपानी र विद्युत सेवा पूर्ण रूपमा प्रभावित हुन पुगेका छन्। जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी अनिश कर्णका अनुसार रातको समयमा विपद आए पनि स्थानीयवासी चनाखो भएको कारण कुनै मानवीय क्षति हुन पाएन। पहिरोको कारण याङबरक एक निवासी मोहमलाल खवासको घर र गोठ, कविराज राईको घर तथा बलबहादुर खालिङको घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन् भने ओयाम बजार क्षेत्र नजिकै पनि ठुलै पहिरो खसेको कारण आसपासका बस्तीहरू उच्च जोखिममा परेका छन्। प्राकृतिक प्रकोपको प्रत्यक्ष असर स्थानीय खानेपानीका मुहान, सिँचाइ कुलो र विद्युत सेवामा समेत पर्दा नागरिकको दैनिक जीवन कष्टकर बनेको छ। बाढी र पहिरोको सबैभन्दा ठूलो धक्का यस क्षेत्रको यातायात पूर्वाधार र सडक सञ्जालमा देखिएको छ, जसको कारण समग्र यातायात सेवा नै ठप्प भएको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गतको थर्पु चिवा भन्ज्याङ खण्डका विभिन्न ठाउँमा पहिरो खसेर सडक अवरुद्ध भएको छ भने दोभानेमा बनाइएको डाइभर्सन र एउटा निर्माणाधीन पक्की पुल पनि बगाएको छ। अमेरिकाले ग्रीन कार्ड प्राप्त गर्न चाहने विदेशी नागरिकको लागि आप्रवासन नियम थप कडा बनाएको छ। अब अमेरिकाभित्र अस्थायी रूपमा बसिरहेका विदेशी नागरिकले ग्रीन कार्डको लागि आवेदन दिन आफ्नै देश फर्किनुपर्ने नीति लागू गरेको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। अमेरिकी नागरिकता तथा आप्रवासन सेवाले शुक्रबार नयाँ नीति सार्वजनिक गर्दै अमेरिकाभित्रबाटै बसाई स्थिति परिवर्तन गरेर स्थायी बसोबास अनुमति लिन नपाइने स्पष्ट पारेको छ। अमेरिकी गृह सुरक्षा विभागका अनुसार अस्थायी रूपमा अमेरिका रहेका विदेशी नागरिकले ग्रीन कार्ड लिन आफ्नै देश फर्केर दूतावास मार्फत आवेदन दिनुपर्नेछ। विभागले यसलाई आप्रवासन कानुनको सही कार्यान्वयन भनेको छ। नयाँ नीतिले अन्य मुद्दा र आवेदन प्रक्रिया छिटो टुङ्गाउन स्रोत तथा जनशक्ति केन्द्रित गर्न मद्दत पुग्ने पनि बताइएको छ। उत्तरी चीनको सान्सी प्रान्त स्थित एक कोइला खानीमा शुक्रबार राति भीषण ग्यास विस्फोट हुँदा ज्यान गुमाउनेहरूको संख्या यो सामग्री तयार पार्दै गर्दाको अवस्थासम्म 90 पुगेको छ। चाङझी सहरको किन्युआन काउन्टीमा रहेको ल्युसेनु कोइला खानीमा भएको उक्त दुर्घटनामा परी मृत्यु हुनेको संख्या 90 पुगेको चिनिया सञ्चार माध्यमले बताएका छन्। सान्सी तौझौ समूहद्वारा सञ्चालित सो खानीमा स्थानीय समय अनुसार शुक्रबार साँझ भूमिगत ग्यास विस्फोट भएको थियो। दुर्घटनाको समयमा 247 जना कामदारहरू जमिन मुनि कार्यरत रहेका थिए। तीमध्ये अधिकांशलाई बाहिर निकालिए पनि ठूलै संख्यामा मानवीय क्षति भएको छ भने केही कामदार अझै पनि फसेको बताइएको छ। दुर्घटना लगत्तै प्रान्तीय सहर तथा काउन्टी तहका पार्टी समिति र सरकारहरूले आपतकालीन प्रतिक्रिया संयन्त्र सक्रिय बनाएका थिए। चिनिया राष्ट्रपति सी चिनफिङले घटनाप्रति दुःख व्यक्त गर्दै घाइतेहरूको उचित उपचार र उद्धार कार्यलाई व्यवस्थित बनाउन निर्देशन दिएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।